महामन्त्री, अवश्य मथुरा नरेश कंस महाराज एउटा आवाजले पनि थर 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 थर। र यस्तो वीर पराक्रमी मथुरा नरेश महाराज कंसको पनि जन्ती लिएर आउँदै हुनुहुन्छ होला। ए आइहाल्नु भयो। ल वसुदेवजी प्रणाम।
महाराजजी प्रणाम। महाराज
भयो, सकेसम्म केही दुःख नदिउँ, कष्ट नदिउँ भन्ने चेष्टाले तिमीलाई वसुदेवजीसँग गरिदिँदैछु। मेरो यो निर्णयप्रति तिमीलाई केही आपत्ति त छैन नि बहिनी?
दाजु, हजुरले मलाई बाबाको आमाको नराम्रो होस् भनेर चाहँदैन। हजुरले जे निर्णय गर्नुभएको छ म अवश्य स्वीकार्नेछु।
शाबास शाबास मेरी बहिनी, आज तिमीले मेरो वचनलाई मनन गरेर मेरो इज्जत, मेरो प्रतिष्ठा अझै उच्च बनायो। म अति प्रसन्न छु मेरी बहिनी, अति प्रसन्न छु। ए प्रिन्स बाबु, गोडा दुई एक आसन चाहियो मलाई। बहिनी यता आऊ, बहिनी यता आऊ। हेर बहिनी, माइतीमा जे भए पनि जहाँ गरेर पराई घर जान्छ नि, तब उसलाई सबै कुरा नौलो लाग्दछ। मेरी बहिनी राज गर्न पाउँछ।
हो दाजु, त्यसैले त मैले हजुरले गर्नुभएको निर्णयमा केही भनेकी छैन।
बस्दै गर बहिनी, बस्दै गर। अब वसुदेवजीको जन्ती पनि आइसक्यो होला। कता जानुभयो? जन्तीहरू ढिला गरे। म आफै लिन जान्छु वसुदेवजीलाई तलसम्म। आउनुहोस्।
हजुर भन्नुहोस् मित्र।
ल, अब जन्तीहरूलाई मैले भोज। हेर्नुहोस् वसुदेवजी, मेरी बहिनीलाई मैले बडो दुःख गरेर हुर्काएको छु। जुन आश छ त्यसमा तपाईँ कडा रूपमा प्रस्तुत हुनुहुनेछ भने।
निश्चिन्त हुनुहोस्। हजुरले जुन विश्वास गरेर देवकीको हात मेरो हातमा दिँदै हुनुहुन्छ, अवश्य पनि मैले मेरो पति हुनुको जिम्मेवार वहन गर्नेछु।
ल ठिक छ, अब म मेरी बहिनी र ज्वाइँलाई फुल टिका लगाइदिन्छु। ल ल हेर्नुहोस् वसुदेवजी, मैले भनिहालेँ, अब उपरान्त मेरी बहिनीको जिम्मा हजुरको छ। बहिनी,
अब सधैँभरि तिमीलाई माइतीमा बसेर पनि नहुने, नरै नरै जानुपर्छ है बहिनी। हुन्छ दाजु।
बहिनी, तिमी कंस महाराजकी बहिनी हौ, मन सानो नगराऊ। तिमी पराई घर गएर के भो त? तिम्रा लागि यो मथुरा नगरीको द्वार सदैव खुल्ला रहनेछ। नरौ बहिनी।
म पो रुने हो त आज, कन्यादान गर्ने बेलामा त म पो रुने हो, तिमी नरौ।
ल अब वसुदेवजी, अब आजदेखि मेरी बहिनी हजुरकी भई। मैले कन्यादान पनि सम्पन्न गरिसकेँ, विलम्ब गर्नु हुँदैन। ल अब उठौँ, अब जन्तीलाई विदाई गर्ने समय पनि भयो।
होइन महाराज, हजुर निश्चिन्त हुनुहोस्, म बिना बाँच्न सक्दिनँ। हजुर निश्चिन्त हुनुहोस्, मैले जीवनभर सुनै सुनमा, चाँदी चाँदीमा। हो महाराज,
आज यस्तो परम मित्रलाई मैले ज्वाइँ बनाउन पाएको छु। अब विलम्ब न विदाई त गर्नु पर्यो, तर मेरी बहिनीलाई मैले 7 पुस्तासम्म पुग्ने दाइजो पनि प्रदान गर्छु।
म त दाइजो प्रथाको विरोधी हुँ, दाइजो प्रथा राम्रो होइन।
ए वसुदेवजी, यसलाई दाइजो नसम्झिनुहोस्। यो त एउटा दाजुको बहिनीप्रतिको माया सम्झेर राख्नुहोस्। हो, म पनि दाइजो विरोधी नै हुँ, तर यो दाइजो होइन, यो त महाराज कंसको मायाको चिनो हो। हेर्नुहोस्, सुनै सुनले सजिएको हात्ती, घोडा, मणि, माणिक्य, मैले एउटा राज्य पनि सिँगै राज्य मेरो बहिनीको नाममा गरिदिएको छु। बहिनी, तिमी खुसी छौ नि है बहिनी?
दाजु, म त खुसी छु दाजु।
नरौ
नरौ बहिनी, नरौ नरौ, एकचोटि मेरो गला लगा बहिनी, नरौ नरौ नरौ, रुनु हुँदैन, रुनु हुँदैन। अब बिदाई गर्नुपर्छ। ल महाराज, अब जन्तीहरूले पनि पर्खिरहेका छन्, भोज पनि खाएर भ्याइसकेछन्, अब विलम्ब गर्नु हुँदैन, हामीलाई बिदाई दिनुहोस्, हामी जान्छौँ।
वसुदेवजी, यसो गरौँ।
महाराज, केही काम अझै बाँकी छ?
छ वसुदेवजी, छ। हेर्नुहोस्, रात परिसक्यो, अँध्यारो भइसक्यो। अब हजुरको घर जाने बाटोमा ठुलो जङ्गल छ। त्यो जङ्गलमा बाघ भालुहरू पनि हुन सक्छन्। र अर्को कुरा रह्यो, अर्को कुरा, मैले 100 मित्र कमाएको छु तर 1000 शत्रुहरू कमाएको छु। त्यसैले मेरा शत्रुहरूले मसँग बदला म हजुर र मेरी बहिनीलाई हजुरको घरसम्मै छोड्न जान्छु।
हुन्छ महाराज, अब हजुरको इच्छा नै यही छ भने मैले त के नै भन्न सक्छु।
ल ए गान्धर्वहरू, बाजा बजाऊ बाजा। जसको विवाह गरेर तैले घरसम्म छोड्न जाँदैछस् नि, हो त्यही तेरी बहिनी देवकीको आठौँ गर्भ तेरो काल बनेर जन्मनेछ। ए बोलेको त अरे मेरो अगाडि आएर यही कुरा भन्छ।
अरे दुष्ट पापी कंस, अब तेरो पापको घडा भरिसकेको छ।
मेरी बहिनीको गर्भबाट मलाई मार्ने काल जन्मिने। हे देवकी,
दाजु
सुनि छैन यो आकाशवाणीले के भन्दैछ?
दाजु, यो विषयमा मलाई केही पनि थाहा छैन दाजु। यो आकाशवाणीले के भन्छ मलाई केही पनि थाहा छैन।
जानेर पनि अन्जान बन्दैछस् त देवकी। हेर, जब कुनै मालीले एउटा फुलको बिरुवा सङ्घर्ष गरेर हुर्काएर फुल फुलाउन सक्दछ भने त्यही मालीले त्यो फुललाई जरैदेखि उखेलेर फ्याल्न पनि सक्दछ। तँलाई त मैले आफ्नै पुत्री सम्झेको थिएँ देवकी, तर तैँले त ममाथि गद्दारी गरिस्।
महाराज, क्रोधित नहुनुहोस् महाराज, क्रोधित नहुनुहोस्। यो आकाशवाणीले झुट पनि बोलेको हुन सक्छ।
ए वसुदेवजी, यो मेरी बहिनी र मेरो दाजु बहिनीको बीचको मामलामा तिमीले टाङ्ग अडाउने काम नगर, अन्यथा म बिर्सन्छु कि तिमी मेरो बाल सखा हौ भनेर।
तर महाराज हेर्नुहोस् त, यदि आकाशवाणीले झुट बोलेको रहेछ भने त देवकीलाई यतिकै असर पर्ने भयो नि।
वसुदेवजी, नादान पनि नसम्झनुहोस्। मलाई थाहा छ, इतिहासलाई थाहा छ कि आकाशवाणीले कहिले पनि झुटो बोल्दैन भनेर। त्यसैले यो देवकीले अवश्य पनि मलाई मार्ने पुत्र जन्माउने षड्यन्त्र गरेकी छ। वसुदेव, छड्नुस्, यहाँबाट हट्नुस्। ए देवकी, आज म तँलाई एक छोड्दिन, दुई छोड्दिन, तीन छोड्दिन। तैँले मलाई मार्ने बच्चा जन्माउने होइन। जब तँलाई नै मारे भने मेरो काल कसरी जन्मन्छ? नरहेकी बाँस, नबजेकी बाँसुरी। त्यसैले आज यही तरबारले तेरो टुक्रा टुक्रा पारेर सारा किस्सा खतम गरिदिन्छु।
महाराज, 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 एकछिन महाराज, मेरो कुरा त सुन्नुहोस्। हेर्नुहोस् त, अघि भर्खर हजुरले आँसु झार्दै यी देवकीलाई दिनु भएको होइन? अघिसम्म त बडो करुणा भाव देखाइरहनु भएको थियो, फेरि अहिले अचानक यस्तो क्रोधित।
ए वसुदेवजी, मैले बारम्बार भनिरहेको छु हाम्रो बीचमा तपाईँ नआउनुहोस् भनेर।
तर महाराज, मैले अग्निलाई साँची राखेर देवकीको प्राण रक्षा गर्ने कसम खाएको छु।
वसुदेवजी, प्राण रक्षा ठिक छ, यदि तपाईँ पनि देवकीसँगै मर्न चाहनुहुन्छ भने मेरो भन्नु केही छैन। ए देवकी, अब भागेर कहाँ जान्छेस् देवकी? अब तँलाई, अब तेरो मर्ने समयको आएको छ, मर्ने समय।
घुमाई घुमाई कंसले तलवार घुमायो, हो तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, घुमाई घुमाई कंसले तलवार घुमायो, हो तलवार घुमायो, हो बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, घुमाई घुमाई कंसले तलवार घुमायो, हो मनै डरायो, हो बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो।
भागेर कहाँ जान्छस् देवकी? आज म तँलाई छोड्दै छोड्दिनँ। आज यही तरबारले तेरो टुक्रा पार्न सकिनँ भने मेरो नाम पनि कंस महाराज होइन।
हरे वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, देवकीलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी,
वसुदेव र भन्न थाल्यो त्यो कंसले
नराखेर बाँकी। घुमाई घुमाई कंसले तलवार घुमायो, हो मन डरायो, हो बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, हो घुमाई घुमाई कंसले तलवार घुमायो, हो मनै डरायो, हो बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो।
कहाँ भाग्छस् देवकी? तँलाई म छोड्दिनँ।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, अनि देवकीको गर्भबाट तेरो काल जन्मन्छ, हो देवकीको गर्भबाट तेरो काल जन्मन्छ।
घुमायो। तेस्रो वचन सुन्न साथै कंस चकित भयो भयो। तेस्रो वचन सुन्न साथै कंस चकित भयो, कम्मरको तलवार झिकी देवकी छेउ आयो। हो, कम्मरको तलवार झिकी देवकी छेउ आयो।
ए देवकी, कतिन्जेल यो वसुदेव।
ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, घुमाइ घुमाइ कंसले तलवार घुमायो।
महाराज, मेरो कुरा सुन्नुहोस् पहिला महाराज।
वसुदेवजी, भन्नुहोस्, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
महाराज, तपाईँलाई डर यो वसुदेव, तपाईँलाई डर देवकीबाट हो कि देवकीले जन्माउने देवकीको पुत्रबाट हो भन्नुहोस् त?
ए वसुदेवजी, हुन त डर मलाई यसको भन्दा यसको कोखबाट जन्मिने त्यो पुत्रको डर छ।
महाराज, त्यसो भए म हजुरलाई एउटा बिन्ती बिसाउँछु।
भन्नुहोस्, के बिन्ती बिसाउन चाहनुहुन्छ?
हे महाराज, यदि देवकीको ज्यानबाट तपाईँलाई कुनै डर भय छैन भने देवकीको कोखबाट जन्मिने जति पनि बच्चाहरू छन् मेरा, हाम्रा हामी दुईका जति पनि पुत्र पुत्रीहरू जन्मिन्छन्, म सबै हजुरलाई लिएर सुम्पिनेछु। कृपया म हजुरलाई बिन्ती गर्छु, देवकीलाई केही नगर्नुहोस्।
यो कुरा त मैले बुझ्नै सकिनँ। वसुदेवजी, के तपाईँ यो देवकीको कोखबाट जन्मिने जति पनि बच्चा छ नि, ती बच्चाहरूलाई मलाई लिएर बुझाउनुहुन्छ त? सक्नुहुन्छ?
वसुदेव महाराज, देवकीको प्राण रक्षाको लागि मैले यो त गर्नै पर्ने हुन्छ।
ठिक छ, तपाईँको आँखा अगाडि र यो देवकीको आँखा अगाडि नै यसले जन्माएको शिशुलाई पत्थरमा पछारेर मार्नुको आनन्दै बेग्लै हुनेवाला छ। ठिक छ, यो कुराबाट म सहमत छु। देवकीको प्राण मैले बक्सिदिए, तर एउटा शर्त मेरो पनि छ, सुन्नुहोस्।
भन्नुहोस् महाराज, भन्नुहोस्।
जबसम्म देवकीको आठौँ गर्भ मेरो हातमा पर्दैन तबसम्म तिमीहरू दुईजना मेरो कारागारमा बन्दी भएर बस्नु पर्दछ। के मन्जुर छौ?
महाराज, यदि देवकीको प्राण बच्छ भने म जस्तो सुकै सजाय भोग्नको लागि पनि तयार छु।
ल ठिक छ, त्यसो भए आजदेखि तिमीहरू मेरो बन्दी गृहको कैदी भएर रहनेछौ। ए आइज देवकी, तिमीहरू दुईजनालाई हातमा नेल लगाएर कारागारमा बन्दी बनाएर राख्नुको आनन्दै अर्कै छ। तैँले मलाई मार्ने काल जन्माउने होइनस् देवकी।
यस्तो नगर्नुहोस् दाजु।
चुप, एक शब्द नबोल। है, चल चल।
यथास्थानमा बसौ है। कंस महाराजले कारागारमा लाँदै हुनुहुन्छ।
कठोर बन्दी गृह जुन छ त्यसैमा बन्द गर है यिनी दुईजनालाई।
जो आज्ञा महाराज।
जब देवकीले एउटा पुत्रलाई जन्म दिए भनेर
कंस महाराजको कानमा समाचार पुग्यो। तब कंस महाराजमा अलिक मलाई डर त आठौँ गर्भमा किन पाप बोकौँ भनेर मनमा जागिरहेको थियो। तब नारद मुनि तुरन्त प्रकट हुनुहुन्छ र कंस महाराजलाई भन्नुहुन्छ, कंस महाराज तपाईँले त देवकीको सबै गर्भलाई मारिदिन्छु भन्नुभएको थियो, तर पहिलो गर्भको जन्म त भइसक्यो, खै त तपाईँले केही प्रक्रिया अगाडि बढाउनु भएन। हेर्नुहोस् महाराज, तपाईँले कमलको फुल देख्नु भएको छ, कमलको फुलभित्र जुन के भन्छ केसरीहरू हुन्छ, 8वटा केसरीहरू हुन्छ। त्यो केसरी पछाडिबाट गन्दा 1 नम्बरको 8औं नम्बर हुन्छ, अगाडिबाट गन्दा 8औं नम्बरको 8औं नम्बर हुन्छ। यदि बिचबाट गनियो भने कुन चाहिँ हो कुन चाहिँ हो 8 नम्बरमा पर्ने है। त्यसैले महाराज होसियार, जुनसुकै गर्भबाट पनि तपाईँलाई भय हुन सक्छ भनेर नारद मुनिले जब उल्का लगाइदिनुहुन्छ, यो गर्नुको मतलब फेरि के हो भन्दाखेरि कंस महाराजको उद्धार गर्न पाइयोस् भन्ने उद्देश्यले यो गर्नुभएको। भनिसके पश्चात कंस जसिङ्ग हुन्छ, अवश्य पनि अवश्य पनि जुन गर्भले पनि मेरो प्राण हर्न सक्छ, त्यसैले मैले यो विषयमा बडो गम्भीर भएर सोच्नुपर्छ। ए महामन्त्री,
हजुर महाराज।
सुन्दैछु कारागारमा ती वसुदेव र देवकीले पुत्रलाई जन्म दिएका छन् अरे, लिएर आऊ देवकीलाई, उहीँ छोड, देवकीलाई नलिएर आऊ।
जो आज्ञा महाराज।
तर वसुदेवलाई भन कि उनले गरेको बाचा अनुसार उनले जन्मिन बित्तिकै पुत्र मलाई दिनुपर्छ भनेर।
जो आज्ञा महाराज।
त्यसै महाराजले बोलाउनु जन्मिएको शिशुलाई
तिमी कस्तो अभागी रहेछौ बाबु, आज तिमीलाई मैले कंस महाराजको हातमा सुम्पिँदैछु।
मेरो काल होइनस् त, मेरो काल होइनस् त, मेरो काल होइनस् त।
बाबु उठ न बाबु, उठ न बाबु, आँखा खोल न बाबु।
ए वसुदेव, धेरै मगरमच्छको आँसु नधार, अझै तिमीले सात सातवटा तिम्रा छोराहरू त मेरो हातमा लिएर मैले यसरी नै यही ढुङ्गामा पछारेको हेर्नै बाँकी छ।
मेरो बाबु,
अब धेरै नाटक नगर, हिँड हिँड कारागारमा हिँड, हिँड। यदि तिमी हिँड्दैनौ भने म तिमीलाई जबरजस्ती गर्छु।
मेरो बाबु, मेरो बाबु, मेरो बाबु।
स्वागतम सुस्वागतम।